लाज लागेको छ। म छोटकरीमा भन्छु, प्रधानमन्त्रीको अभिव्यक्तिले यो देशको एउटा नागरिक,
एकदम हामीले नचाहेको एउटा बेइमानको राजनीति भइरहेको छ। यो सबै पुराना दलहरूको मिलेमतोमा भइरहेको छ।
प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टरले जुन अभिव्यक्ति दिनुभयो घोर आपत्ति छ। यो कुनै पनि नेपाली जनताले स्वीकार्न सक्ने कुरा होइन।
नेपालको पार्लियामेन्टले उहाँलाई प्रधानमन्त्री बनाएको होइन रहेछ, दिल्लीले बनाएको रहेछ। दिल्लीले बनाएको प्रधानमन्त्रीले यो देशको हितको पक्षमा काम गर्न सक्दैन।
प्रधानमन्त्रीले यो सदनको मतको अस्तित्व अस्वीकार गरेको पाइयो। त्यसैले गर्दा हामी पनि उहाँलाई चिन्दैनौँ आजको दिनदेखि।
सदनमा उपस्थित भएर माफी माग्नुहुन्छ र स्पष्टीकरण दिँदै गर्दाखेरि उहाँको अभिव्यक्ति कस्तो हुन्छ त्यसको आधारमा अघिल्लो स्टेप लिइन्छ।
यो देशमा प्रधानमन्त्री बन्नका लागि दिल्ली जानुपर्छ भन्ने भाष्य स्थापित गर्न खोजेर के गर्न खोज्दै हुनुहुन्छ?
प्रधानमन्त्रीले सार्वभौम सदन र यसको राजनीतिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, निर्वाचन प्रक्रिया सबैलाई अवहेलना गर्ने अभिव्यक्ति दिनुभएको छ। सदनमा हामीले दुई दुईचोटि यहाँ भोट दिएर प्रधानमन्त्री बनाउने, अनि कुन चाहिँ मान्छे गएर दिल्लीमा पटक पटक गएर मलाई प्रधानमन्त्री बनायो भनेर भन्ने, यो सदनको अवहेलना होइन। हामी फरक मतले, फरक पहिचानले, फरक सिद्धान्तले र फरक दलको परिचयले त्यहाँ पुगेको छौँ। हामी उभिँदै गर्दा उहाँहरू पनि उभ्नुहुन्छ भने उहाँहरूको साथमा उभिएको होइन। हामीले प्रधानमन्त्रीको राजीनामा मागिरहेका छैनौँ। केही कुराहरूमा हाम्रो आशंका छ, आक्रोश छ, त्यो कुरालाई उहाँहरूले आएर, प्रधानमन्त्रीले आएर स्पष्ट पारिदिनुपर्छ।
तपाईँहरूको असहमति चाहिँ केमा हो? तपाईँहरू चाहिँ किन उभिनु भयो त? ल यो कुरा त
हामी उभिएको कारण चाहिँ के हो भने प्रधानमन्त्रीले 3 दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा सार्वभौम सदन र यसको राजनीतिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, निर्वाचन प्रक्रिया सबैलाई अवहेलना गर्ने अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्ति स्पष्ट पारिदिन हामी आग्रह गर्न चाहन्थ्यौँ, तर हामीले बोल्ने मौका पाएनौँ। त्यसैले गर्दा हामी के चाहन्थ्यौँ भन्ने कुरा बाहिर गरिने आकलन मात्र हो। हामीले औपचारिक रूपमा
त्यो भनेको तत्काल राजसपाले राजीनामा मागेको छैन, यसरी बुझ्नु
छैन, हामीले बोल्नै पाएको छैन। हामीले के माग्यौँ भनेर कसरी आकलन गर्नुहुन्छ, होइन?
भनेको त्यो विरोध चाहिँ तपाईँहरूले तत्काल प्रश्नको उत्तर चाहियो।
विरोध त हो, असन्तुष्टि त भइहाल्छ नि। सदनमा हामीले दुई दुईचोटि यहाँ भोट दिएर प्रधानमन्त्री बनाउने, अनि कुन चाहिँ मान्छे गएर दिल्लीमा पटक पटक गएर मलाई प्रधानमन्त्री बनायो भनेर भन्ने, यो सदनको अवहेलना होइन, होइन? यो लोकतान्त्रिक पद्धति, यो बहुलवाद र सबै कुरामा हेर्नुहोस्, बहुलवादले के भन्छ, तपाईँको अस्तित्व त्यो बेला सुरक्षित हुन्छ जब तपाईँ मेरो अस्तित्व स्वीकार्नुहुन्छ। प्रधानमन्त्रीले यो सदनको मतको अस्तित्व अस्वीकार गरेको पाइयो। त्यसैले गर्दा हामी पनि उहाँलाई चिन्दैनौँ आजको दिनदेखि। जबसम्म उहाँ आएर जवाफ दिनुहुन्न, हाम्रो असन्तुष्टिलाई उहाँहरूले एड्रेस गर्नुहुन्न, त्यो दिनसम्म हामी चिन्दैनौँ प्रधानमन्त्रीलाई को हो।
एमाले त हामी जोसुकै प्रधानमन्त्री बने नि हामी साथ दिन्छौँ, अब हटाउनु पर्यो यो प्रधानमन्त्री भनेर भन्नु पर्यो अभिजित पन्ताले संसदबाट।
त्यो उहाँको अभिव्यक्ति हो, उहाँको दलको धारणा होला।
हेर्नुहोस् त।
हामी एकैचोटि त्यहाँ पुग्न चाहँदैनौँ। प्रधानमन्त्रीले आएर सन्तोषजनक जवाफ नदिनु भयो भने त्यसमा हामी पुनर्विचार गर्नेछौँ र त्यसपछि हामी के सोध्छौँ त्यो सोचौँला। अहिलेको लागि हामी त्यहाँ पुग्न चाहँदैनौँ। प्रधानमन्त्रीले आएर यहाँ सबै सदनमा भएको सबै मतको अस्तित्व के हो त, यो लोकतान्त्रिक पद्धति अनुसार भएको निर्वाचनको महत्त्व के हो त, त्यो सबै महत्त्वको बारेमा त्यो र त्यो प्रक्रियागत रूपमा जवाफ पाएर, त्यो प्रक्रियागत रूपमा मत पाएर प्रधानमन्त्री भएको मान्छेले कुनै एउटा सार्वजनिक कार्यक्रममा कुनै एउटा व्यक्तिलाई दिल्ली गएर मलाई प्रधानमन्त्री बनाइदिनु भयो भनेर भन्दाखेरि त त्यो त लोकतन्त्र, संविधान, सार्वभौम सदन, यो लोकतान्त्रिक प्रक्रिया, निर्वाचन, मतदान सबै कुराको अवहेलना भयो नि।
तपाईँ दुई पटक विश्वासको मत दिने पार्टी र सांसद मध्ये तपाईँ पनि हुनुहुन्छ होइन, प्रधानमन्त्री बनाउँदा।
त्यसमा हाम्रो हजुर छु
अनि प्रधानमन्त्रीले त्यो खालको अभिव्यक्ति दिइरहँदा तपाईँको मनमा उब्जिएको चाहिँ कुरा के थियो ठ्याक्कै?
लाज लागेको छ। म छोटकरीमा भन्छु, प्रधानमन्त्रीको अभिव्यक्तिले यो देशको एउटा नागरिक
सुन्नुहोस्, तपाईँले छाप लगाएर तपाईँले प्रधानमन्त्री चाहिँ लाई विश्वासको मत दिनुभयो,
हो, मलाई लाज लागिरहेछ आज कि मैले कस्तो व्यक्तिलाई मत दिएको रहेछु, त्यो पनि दुई दुई पटक, जसले भावनामा बगेर यसरी बोल्नुहुन्छ कि म को भएर बोल्दैछु, एउटा सम्माननीय प्रधानमन्त्री भएर मैले कसरी बोल्ने, के बोल्ने, के नबोल्ने भन्ने कुरा बिर्सिनु हुँदो रहेछ र जथाभावी बोल्नु हुँदो रहेछ।
तर प्रधानमन्त्रीले अहिलेको प्रधानमन्त्री म अहिले बन्नका लागि चाहिँ उहाँहरूले सपोर्ट गरेको हो भनेर नि त भन्नुभएको छैन नि भन्ने कुरा आयो नि यहाँ।
त्यसैले लाज लागिरहेछ। कुन कुन बेला बोल्दाखेरि बन्दाखेरि सहयोग गरेको भन्ने पनि त भनेको छैन।
त्यो सहयोग मैले मागेको पनि भनेको छैन नि त प्रधानमन्त्रीले फेरि।
तर अर्को कुरा होइन, यस्तो सहयोग हुने रहेछ र उहाँले
मलाई प्रधानमन्त्री बनाउन दिल्लीको मन्दिरमा जानुभयो भनेर भनिदिनु होला भोलिको दिन।
के भन्नु होला भनेर तपाईँले आकलन गरेर मलाई प्रश्न सोध्नुहुन्छ भने त्यही अनुसार कथा बुनेर म पनि जवाफ दिन सक्छु, होइन? त्यसैले गर्दा यो जति गम्भीर रूपमा यो मुद्दा आएको छ, गम्भीर पदमा भएको व्यक्तिले जुन बोल्नु भएको छ र जसरी बोल्नु भएको छ त्यो अनुसार हामीले सोच्ने हो भने त यो तपाईँलाई पनि स्वीकार्य हुँदैन नि। तपाईँले अहिले प्रश्न सोध्दै हुनुहुन्छ तर जवाफ दिने ठाउँमा म छु, हामी कसैलाई पनि स्वीकार्य छैन नि यो कुरा। मेरै दलको व्यक्ति कोही प्रधानमन्त्री हुनुभयो भने भोलि हामीलाई पनि स्वीकार्य हुने छैन। त्यसैले गर्दा यसको जवाफ त चाहिन्छ, हामीलाई स्पष्ट रूपमा जवाफ चाहिन्छ।
राष्ट्र स्वतन्त्र पार्टी पनि उहाँले जुन प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको छ त्यसको घोर विरोध गर्छ, घोर भर्त्सना गर्छ। तर हामीले आज सदन स्थगित गराएका होइनौँ। हामीले उहाँ सदनमा उपस्थित हुनुपर्छ चाँडोभन्दा चाँडो। आज राति 12 बजीसम्मको समय छ, अझै पनि हामी सदन चलाउन सक्छौँ। आउनुहोस्, प्रधानमन्त्री उपस्थित हुनु पर्यो, आजको सदन बोलाइनुपर्छ। अहिले तत्कालै सदनमा बसेर उहाँले उत्तर दिएर यो जवाफदेहिता प्रस्तुत गरेपछि त्यो मिटर ब्याजी सम्बन्धीको जुन मुलुकी संहिता ऐन छ त्यसलाई अगाडि सारेर आज जसरी पनि यो पारित गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हामीलाई त बोल्नै दिएको थिएन नि त, हामीलाई बोल्न दिएको थिएन नि त।
तर स्थगित भइसक्यो बैठक।
हामी त्यस पक्षमा छौँ भन्न चाहन्छु। प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ र आज राति 12 बजीसम्म भए पनि जसरी पनि यो जवाफ दिनुपर्छ र सदन चलाउन सकिन्छ।
बैठकको लागि त पर्सिको समय तोकिसक्यो 3 बजेको लागि।
हो, अब तोकिसकियो, त्यसै कारणले त यो गलत भइरहेको छ। यो पोलिटिक्स प्रपरली भइरहेको छैन नि त। यही त एकदम हामीले नचाहेको एउटा बेइमानको राजनीति भइरहेको छ। यो सबै पुराना दलहरूको मिलेमतोमा भइरहेको छ भन्न चाहन्छु। अब यस्तो हो, सदन स्थगित भइसकेर पर्सिको समय तोकिसकेपछि त सबै सांसदहरू गइहाल्नुहुन्छ नि होइन, पर्सिको तयारीको लागि जानुहुन्छ, आफ्नो आफ्नो ठाउँमा पुग्नुहुन्छ। तर यो भन्दै गर्दा हामीले राष्ट्र स्वतन्त्र पार्टीको धारणा चाहिँ के हो भनेर तपाईँले सोध्दै गर्दा मैले यो धारणा प्रस्तुत गरेको हुँ। जसरी हुन्छ आज चलाउनु पर्थ्यो।
प्रतिपक्षले, प्रमुख प्रतिपक्षले संसदको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर अड्डी कसिरहेको छ। आजसम्म पनि, अहिलेसम्म पनि त्यो अड्डी उसले छोडेको छैन। अब अर्को प्रतिपक्षले चाहिँ के भन्छ भनेर जनताको चासो छ होइन। अब यो प्रधानमन्त्रीको दिएको अभिव्यक्तिको विषयलाई यति विवादित बनेको छ, तपाईँहरूको धारणा चाहिँ के छ? यहाँबाट सुरुवात गरौँ।
होइन, हामीले यस विषयमा धारणा प्रष्ट राखिसकेका छौँ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता र राष्ट्रको हित विपरीत सिटिङ प्राइम मिनिस्टरले जुन अभिव्यक्ति दिनुभयो यो एकदमै घोर आपत्ति छ। यो कसैले पनि स्वीकार्न सक्ने कुरा होइन। त्यसकारण सदनमा उपस्थित भएर प्रधानमन्त्रीज्यूले स्पष्टीकरण दिनुपर्छ, जनतासँग माफी माग्नुपर्छ। हामीले खोजेको यति हो। उहाँले माफी मागेर सदनमा उपस्थित भएर माफी माग्नुहुन्छ र स्पष्टीकरण दिँदै गर्दाखेरि उहाँको अभिव्यक्ति कस्तो हुन्छ त्यसको आधारमा अघिल्लो स्टेप लिइन्छ। तर अहिले नै राजसभाले उहाँको राजीनामा माग्ने भन्ने कुरामा चाहिँ भनेको छैन हामीले।
होइन, संसदमा कडा प्रतिपक्ष बनेर उदाउला रासोपा भन्ने थियो, तपाईँहरूभन्दा कडा त एमाले पो देखियो त यसरी।
होइन, यो कडा र नरम फरक पाटो भयो। हामी सुसंस्कृत राजनीतिको प्रयास गर्दैछौँ र आज अहिले सरकारको र प्रधानमन्त्रीको राजीनामा मागेर अस्थिरता दिएर धकेल्ने प्रयास हाम्रो होइन। हामीले त सिर्फ के भनेका छौँ भने प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टरले जुन अभिव्यक्ति दिनुभयो घोर आपत्ति छ, यो कुनै पनि नेपाली जनताले स्वीकार्न सक्ने कुरा होइन। तर सदनमा उपस्थित भएर त्यसको जवाफ दिनु पर्यो र सबै नेपाली जनतासँग माफी माग्नु पर्यो। सँगसँगै सरकारले आज प्रस्तुत गरेको जुन विधेयक छ, अध्यादेशको आज अन्तिम दिन सरकार स्वयंले प्रस्तुत गरेको जुन विधेयक आज पास हुनुपर्ने हो नि त, यसलाई आज यति 60 दिन कटाएर अन्तिममा मात्र ल्याउने नियत के हो र यसलाई समयमा पास गराउनको लागि प्रयास किन भएन? यो अर्को पाटो रह्यो। यो विधेयक निष्क्रिय हुँदै गर्दाखेरि यसले पार्ने इम्प्याक्ट त्यो मिटर ब्याजबाट पीडित भएका जनतालाई
होइन, मिटर ब्याजीको विधेयक त प्रतिपक्षले आज सत्ता पक्षले प्रतिपक्षले आरोप लगायो, प्रतिपक्षले सदन अवरुद्ध गर्दा आज पास गर्न नसकिने भयो। मिटर ब्याजीको पक्षमा प्रतिपक्ष छैन, रासोपा छैन, एमाले छैन, राप्रपा छैन भन्ने छ नि आरोप तपाईँहरूमाथि।
हामी के भन्छौँ भने होइन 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 हामी के भन्छौँ भने स्थापित भनेका राजनीतिक दलका नेताहरू, स्थापित भनिएको राजनीतिक दल र तिनसँग सम्बन्धित नेताहरू नै यसमा जोडिएका छन्। त्यसकारण मलाई त लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त सोच्न पनि थालेको छ, यो कतै उहाँहरूको आफ्नै नियत त होइन, किनकि आफ्नै नेताहरूलाई कारवाही गर्ने प्रक्रियामा उहाँहरू अगाडि बढ्नलाई खुट्टा कमाएको त होइन। सँगसँगै आज तपाईँले सदनमा देख्नुभयो राष्ट्रियताको एकदमै वकालत गर्ने, पैरवी गर्ने एउटा राजनीतिक दल जसको उपनेता, महत्त्वपूर्ण केन्द्रीय नेताले the print भन्ने अन्तर्राष्ट्रिय भारतीय पत्रिकामा छापेको एउटा लेख यहाँहरू सबैले पढ्नु भएको छ। राष्ट्रियताको पक्षमा उहाँले कस्तो वकालत गर्नुभएको छ भने भारतलाई गुहार्नु भएको छ। उहाँहरूले हिन्दू धर्मको वकालत गर्दै नेपालमा हिन्दू धर्म स्थापना गर्न नसक्दै गर्दाखेरि त्यो भारतलाई चाहिँ घाटा हुनेछ, भारतलाई अप्ठ्यारो पर्नेछ भनेर एक किसिमले भारतलाई उकास्ने काम गर्नुभएको छ र काहीँ न काहीँ भारतको सहयोग खोजेको पनि देखेको छ। जुन द्वैध चरित्र देखाउनु भयो, यो रविन्द्र मिश्रजीको लेख एउटा निकै आज निकै एकदमै चर्चाको विषय बनेको छ।
कुन दलको नेता भन्नु, कुन दलको नेता भन्नुभयो?
हेर्नुहोस् त उहाँहरूको द्वैत चरित्र, स्वयं आफ्नै पार्टीबाट छिमेकीलाई उक्साउने जुन प्रयास पनि गर्नुभएको छ र एकातिर फेरि राष्ट्रियताको चरित्र ऊ पनि देखाइराख्नु भएको छ। भनेपछि स्थापित राजनीतिक दलहरू कसैप्रति पनि हामीलाई विश्वास छैन, कसैप्रति पनि हामीलाई विश्वास छैन। स्वयं उहाँहरू राष्ट्रियताको आवाज उठाउँदै गर्दा हिजोको दिनमा उहाँहरूलाई पनि आरोप नलागेको होइन, उहाँहरू स्वयंले को सरकार बन्दै गर्दा र गिर्दै गर्दाखेरि पनि यिनै अभिव्यक्ति दिनुहुन्थ्यो। तर अहिले त सिटिङ प्राइम मिनिस्टरले यो अभिव्यक्ति दिँदै गर्दाखेरि कुनै पनि नेपाली जनताले स्वीकार्न सक्ने अवस्था छैन।
तपाईँहरूमाथि पनि आज प्रतिपक्ष उठेर सदन अवरुद्ध गर्यो, तपाईँहरू पनि उठ्नु भयो होइन?
होइन, हामीले सदन अवरुद्ध गरेकै होइन।
होइन, एमाले उठ्दा उठ्ने, एमाले बस्दा बस्ने भयो आज राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ नि।
हामीले प्रधानमन्त्रीले राखेको विषयमा सशक्त रूपमा होइन र हामी होइन हामी प्रतिपक्षको बेन्चमा छौँ, सँगसँगै छौँ। देख्दा त्यसो देखियो होला, तपाईँलाई त्यसो लाग्यो होला, तर तपाईँ रिमाइन्ड गरेर हेर्न सक्नुहुन्छ, लाइभ प्रस्तुत भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा आफ्नो आवाज राख्नको लागि उठ्दै गर्दाखेरि सभामुखज्यूबाट त्यो के कारणले त्यो गल्ती हुन पुग्यो, हामी त्यसप्रति साह्रै दुःखित छौँ। हाम्रो पार्टीले बोल्न नपाएको विषयमा चाहिँ हामी दुःखित छौँ। हामीले जुन आवाज जनताको पक्षबाट जुन आवाज राख्दै थियौँ त्यो आवाज राख्ने अवसर दिएन हामीलाई, यो दुःखद बाटो हो। तर फेरि पनि भन्छौँ, तपाईँहरूको माध्यमबाट हामी भन्छौँ, प्रधानमन्त्रीले सदनमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता र राष्ट्रप्रति माफी माग्नुपर्छ।
को इन्सिडेन्ट त्यस्तै भएको हो कि साँच्चीकै सल्लाह गरेर हो कि तपाईँहरू चाहिँ एमाले उठ्दा उठ्ने, एमाले बस्दा बस्ने, यो भइरहेको छ राष्ट्र पार्टी अधिकृत सांसदहरू।
हेर्नुहोस्, प्रतिपक्षमा भएका सबै उठ्नु भएको हो। त्यहाँ देख्दै गर्दा तपाईँलाई त्यस्तो लागेको होला, तपाईँ रिमाइन्ड गरेँ, फेरि पनि दोहोऱ्याएँ मैले, यहाँहरूले हेर्न सक्नुहुन्छ।
कृपया म हेर्छु।
यहाँहरूले हामीले हाम्रो आवाज राख्न पाउनुपर्छ भनेर उठेका हौँ। हामीलाई आवाज राख्ने अवसर सिर्जना गरिएन, दिएन, यो दुःखद पाटो हो। तर त्यस्तो सहमति त्यस्तो भएको होइन, हामीले सदन अवरुद्ध गर्ने पक्षमा छँदै थिएनौँ हामी।
आज तपाईँहरू सदन अवरुद्ध गर्नु उठ्नु भएको होइन?
तर यसो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो यसलाई फेरि छोड्नेवालामा होइनौँ है हामी। पुनः दोहोऱ्याएँ त मैले भनिसकेँ त धेरैचोटि, यो विषयमा उहाँलाई छुट छैन।
यो साइलेन्ट डिप्लोमेसी भन्छ नि, साइलेन्ट डिप्लोमेसीको चाहिँ पूर्ण रूपमा चाहिँ परिपालन गर्न नसकेर जिब्रो चिप्लिएर प्रधानमन्त्रीको, मलाई प्रधानमन्त्री बनाउन कुनै एउटा व्यवसायी प्रितम सिंह नाम गरेका व्यवसायी चाहिँ दिल्ली धाउने गर्नुहुन्थ्यो भनेर उहाँले जिब्रो चिप्ल्याउनु भयो। त्यही अभिव्यक्तिलाई लिएर आज तपाईँहरूले राजीनामा माग्दै हुनुहुन्छ, यो के गर्दै हुनुहुन्छ बताउनुहोस् त।
एउटा देशको जिम्मेवार एउटा पत्रकार, एउटा देशको जिम्मेवार एकजना प्रधानमन्त्रीज्यूले बोलेको अभिव्यक्तिलाई जिब्रो चिप्लेको रूपमा मात्रै बुझिरहनु भएको छ। मेरो गम्भीर आपत्ति छ यहाँहरूलाई। यो देशमा म यो देशको एउटा सांसद हुँ, जनताले निर्वाचित गरेको सांसद। प्रधानमन्त्रीलाई यो संसदले प्रधानमन्त्री बनाएको थियो। हिजोका प्रधानमन्त्रीहरू बन्दाखेरि पनि यो देशको संविधान बमोजिम यो संसदले बनाउने गरेको थियो। यो देशको चार किल्लाबाट, जनादेशबाट यो देशमा प्रधानमन्त्री मन्त्रीहरू बन्ने गरेको स्थिति हो। तर उहाँले के स्वीकार गर्नुभयो भने म यो देशको जनादेशबाट होइन, संसदबाट होइन, देशको चार किल्लाभित्रबाट होइन, दिल्लीबाट उहाँ स्वयंले स्वीकार गर्नुभयो। यो भनेको अर्थ के हो भने उहाँ विगतमा उहाँले भन्ने गर्नुहुन्थ्यो, म अरूको लागि कम्फर्टेबल सरकार हो, मेरो नेतृत्वको सरकार भारतको लागि सदैव कम्फर्टेबल, उहाँले पटक पटक भन्दै आउनुभयो। विगतमा केही समय अगाडि उहाँ भारत भ्रमणमा जाने क्रममा पनि उहाँले देशहितको पक्षमा कुनै सम्झौता गर्नु भएन, सीमाका विवाद थिए केही बोल्नु भएन, लिम्पियाधुरा लिपुलेको यत्र ठुलो समस्या भारतीय सेनाहरूले त्यहाँ परेड खेलिरहेको छ नेपाली भूमिमाथि केही बोल्नु भएन, किन रहेछ भनेको त उहाँ नेपालको पार्लियामेन्टले उहाँलाई प्रधानमन्त्री बनाएको होइन रहेछ, दिल्लीले बनाएको रहेछ। दिल्लीले बनाएको प्रधानमन्त्रीले यो देशको हितको पक्षमा काम गर्न सक्दैन, राष्ट्रिय स्वाभिमानको पक्षमा काम गर्न सक्दैन, यो देशको संविधान र संसदको गरिमा र मर्यादालाई कायम गर्न सक्दैन। त्यसकारण यो विषयलाई, यो सामान्य विषय होइन, यो देशको विषय, प्रधानमन्त्रीको निजी मामिला होइन। हामीले स्वाभिमान विरुद्धमा, सार्वभौम सत्ता विरुद्धमा प्रधानमन्त्रीको जे भनाइ र व्यवहारहरू पटक पटक देखिरहेका छौँ। अब संवैधानिक हिसाबले, राजनीतिक दृष्टिकोणबाट र नैतिक दृष्टिकोणबाट अब प्रधानमन्त्रीको कुर्सीमा बसिरहने उहाँलाई अब कुनै आधार छैन। त्यसकारण यो संसदले अब उहाँलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्ने त्यो अवस्था रहेन। त्यसकारण हामीले उहाँलाई राजीनामाको मागसहित यो विषय उठान गऱ्यौँ।
होइन, तपाईँले भन्नुभयो उहाँलाई चाहिँ यो संसदले प्रधानमन्त्री बनाएको रहेनछ, उहाँलाई चाहिँ दिल्लीले प्रधानमन्त्री बनाएको रहेछ, भारतले प्रधानमन्त्री बनाएको रहेछ भनेर भन्नुभयो। यही संसदमा पहिलोपटक विश्वासको मत दिएर तपाईँहरूको समर्थनमा प्रधानमन्त्री बन्नु भएको होइन र उहाँ?
हामी अहिले पनि मलाई विश्वास के छ भने अस्ति 18 गते पहिलासम्म हामीलाई के लागेको थियो भने यो देशमा सरकार र प्रधानमन्त्रीहरू सांसदले बनाउँथे, जनादेश बमोजिम संसदले बनाउँथ्यो।
हामीले त्यो अनुमान गरेका थियौँ र म आफैले पनि उहाँलाई भोट दिएर निर्वाचित गरेको हुँ। उहाँ प्रधानमन्त्री, मेरो पनि भोट परेको छ उहाँको प्रधानमन्त्रीमा। तर उहाँले म त प्रधानमन्त्री बन्दाखेरि नेपालबाट होइन, संसदबाट होइन, सांसदको मतबाट होइन, एउटा अमुक कोही व्यापारीलाई देखाएर उहाँ मेरो लागि पटक पटक दिल्ली प्रधानमन्त्री बनाउन जानुभयो भनेको अर्थ के हो? यो देशमा प्रधानमन्त्री बन्नका लागि दिल्ली जानुपर्छ भन्ने भाषा स्थापित गर्न खोजेर के गर्न खोज्दै हुनुहुन्छ यो गठबन्धनको सरकारले? त्यसकारण यो गठबन्धनको सरकार र स्वयं प्रधानमन्त्री देश हितको पक्षमा छैन, स्वाभिमानको पक्षमा छैन, राष्ट्रिय एकताको पक्षमा छैन, त्यो देशको चाहिँ भौगोलिक एकता र अखण्डताको पक्षमा छैन, सार्वभौम सत्ता जोगाउने पक्षमा छैन, संविधानको सर्वोच्चतालाई स्वीकार गर्ने पक्षमा छैन, संसदको मर्यादा गरिमा जनादेशलाई स्वीकार गर्ने पक्षमा छैन भन्ने कुरा प्रमाणित भइसकेपछि सम्माननीय प्रधानमन्त्रीलाई के आधारमा अब हामी सम्माननीयको रूपमा राख्छौँ?
होइन, तपाईँहरूले भन्न सक्नुहुन्थ्यो
के आधारमा अब प्रधानमन्त्री भनिरहन्छौँ?
प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, सम्मान्य प्रधानमन्त्रीले जवाफ दिनुपर्छ यो विषयमा भन्न सक्नुहुन्थ्यो।
जवाफको विषय होइन यो हो।
किन राजीनामा नै माग्नु भयो भन्ने कुरा उठिरहेछ।
अब उहाँ नैतिक हिसाबले, संवैधानिक हिसाबले, राजनीतिक हिसाबले अब उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसिरहन सुहाउँदैन। जवाफ दिएर पुग्ने विषय हो, माफी मागेर पुग्ने विषय हो। देशको सिटिङ प्राइम मिनिस्टर जसले मलाई प्रधानमन्त्री बनाउन कुनै समयमा भनेको अर्थ विगतमा उहाँ त टोटल्ली अब एउटा प्रश्न सिर्जना के भयो भने 52 सालपछि यो देशमा सशस्त्र युद्धको प्रारम्भ के का लागि, कसको निर्देशनमा, अब खोजीको विषय, अध्ययनको विषय। हिजो चर्चा त अनेकौँ ढङ्गबाट हुन्थ्यो। अब यसको एउटा स्वयं प्रधानमन्त्रीज्यूबाट पनि एउटा रहस्य उद्घाटन भएको छ। यो गम्भीर विषयमा मुलुक प्रवेश गरेको छ। अब प्रधानमन्त्रीज्यूले जवाफ दिएर माफी मागेर यो मलाई लाग्छ यो टुङ्गिने विषय होइन, देशको स्वाभिमानसँग जोडिएको छ, जनादेशको कदर भयो भएनसँग जोडिएको विषय छ, संसदको सर्वोच्चता, संविधानको सर्वोच्चतासँग जोडिएको छ। अनि यस्तो महत्त्वपूर्ण असाधारण विषयलाई सामान्य ढङ्गबाट एउटा सांसदले के विषय उठायो त्यो पुरा भयो भएन भन्ने कुरो होइन। यस्ता विषयमा सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ। वीर गोर्खालीहरूले लडेर बचाएको यो देश हो, हाम्रो स्वाभिमान हो, हाम्रो स्वतन्त्रता हो। स्वाभिमान र स्वतन्त्रता पूर्वक हाम्रो प्रधानमन्त्रीले त्यो हैसियतबाट विदेशीहरूसँग समेत समकक्षीहरूसँग व्यवहार गर्न पर्ने ठाउँमा,
होइन, एमाले पनि अहिलेसम्म प्रमुख प्रतिपक्षले महत्त्वपूर्ण एउटा चाहिँ ठुलो इस्यु फेला पारेको थिएन। अहिले तपाईँहरूले पनि क्याच गर्नुभयो नि, ठ्याक्कै इस्यु फेला।
तर म तपाईँलाई फेरि पनि तपाईँ आउट अफ ट्र्याक जाँदै हुनुहुन्छ। हामी राष्ट्रियताको सन्दर्भमा, स्वाभिमानको सन्दर्भमा कहिले पनि कसैसँग सम्झौता गर्दैनौँ। नेकपा एमाले शक्तिसँग कहिले झुक्दैन र सत्यसँग सम्झौता गर्दैन, लड्दैन। हामी सत्यलाई बोकेर हिँड्छौँ, स्वाभिमानलाई काँधमा राखेर हिँड्छौँ। हामीलाई सरकारमा रहने नरहने त्यो हिसाबबाट हामीले केही कुरा बोलिरहेका छैनौँ, व्यवहार गरिरहेका छैनौँ। प्रधानमन्त्री उहाँहरूकै माओवादीकै कोही बनोस्, गठबन्धनकै कोही बनोस्, हामीलाई सरकारको विषय होइन।
आधा
हाम्रो विषय के हो भने प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमानमाथि आक्रमण भएको छ, राष्ट्रिय लज्जाको विषय हो। प्रत्येक नेपालीलाई सोध्नुहोला, यो राष्ट्रिय लज्जाको विषय हो। यस्तो विषयलाई स्वीकार गर्न सकिँदैन।
आधा घन्टा पछाडि चाहिँ संसद पुनः सुचारू हुने स्वभाव।
सरकारको हातमा छ, आधा घन्टा पनि लाग्दैन। प्रधानमन्त्रीज्यूले अहिले 5 मिनटमा आएर संसदको रोस्टमबाट राजीनामा घोषणा गरिदिनु भयो वा आफ्नो निवासबाट वा प्रधानमन्त्री कार्यालयबाट राजीनामा घोषणा गरिदिनु भयो भने 5 मिनटमा, आधी घन्टा पनि बढी हुन्छ, 5 मिनटमा संसद सुचारू हुन्छ।
प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्दैन। अब।
उहाँ प्रधानमन्त्रीकै हैसियतमा बस्ने संवैधानिक, राजनीतिक, कानुनी सबै आधार समाप्त भयो। त्यसकारण कुन आधारमा उहाँ बसिरहन मिल्छ, कुन आधारमा उहाँ रहिरहन मिल्छ?